नमस्कार, म आचार्य प्रकाश। यहाँहरूलाई म आज खुब गजबको सन्देश बोकेर आएको छु। धेरै मान्छेहरूलाई जतिपटक ब्रस गर्दाखेरि पनि मुख गनाइरहने समस्या हुन्छ। उहाँहरूको लागि म श्वान प्राणायाम लिएर आएको छु। यो प्राणायामले तपाईँको मुख गनाउने समस्यालाई समाप्त पारिदिन्छ। धेरैलाई ब्लिडिङ भइरहने समस्या हुन्छ, उहाँहरूको लागि पनि अत्यन्तै लाभदायी छ। जसलाई पेटका समस्या छन्, एच पाइलोरी ब्याक्टेरिया छ, त्यसको कारणले विभिन्न पेटका समस्याहरू सिर्जित भएको छ, त्यसको लागि पनि यो रामबाण रहेको छ। हाम्रो एउटा यस्तो ब्याक्टेरिया हुन्छ पेटमा, कहिलेकाहीँ समस्या हुँदाखेरि एच पाइलोरी ब्याक्टेरिया भन्ने हुन्छ, त्यो हाम्रो अक्सिजनको उपस्थितिमा त्यो मर्छ अथवा डिएक्टिभेट हुन्छ अथवा समाप्त हुन्छ। हामीले मुखबाट यसरी पेटमा अक्सिजनलाई पठाइदिन्छौँ ताकि त्यस्ता ब्याक्टेरियाहरू चाहिँ समाप्त होस्। साथसाथै हाम्रो नाक कान घाँटी र मुखका जुन समस्या छन्, गनाउने समस्या, दुर्गन्धका समस्या, त्यसलाई अत्यन्तै लाभदायी छ। जसलाई टन्सिलको समस्या छ उहाँहरूले यो अभ्यास गर्नु उपयुक्त हुँदैन, उहाँहरूले यो अभ्यास नगर्नुहोला। मलाई हेर्नुहोस्, मैले अब कसरी यो अभ्यासलाई गर्छु। जिब्रोलाई पुरै बाहिर निकाल्ने, आँखालाई तेस्रो नेत्रमा लगाउने र दुवै हातलाई घुँडामाथि ज्ञान मुद्रामा राख्ने र जोड जोडसँग 10 पटकसँग सासलाई जोडसँग फ्याँक्ने, लिने फ्याँक्ने र दशौँ पटकको पालामा गहिरो लामो सास नाकबाट लिएर रोक्ने र अन्तिममा नाकबाटै छोडिदिने। अभ्यासलाई एकसाथ गरौँ। हजुर पनि मसँग सँगै गर्नुहोस्। आँखी भौँको बिचमा दृष्टिलाई केन्द्रित गर्ने, जिब्रोलाई पुरै निकाल्ने। यसमा अलिकति घाँटीका समस्या पनि आउन सक्छ, त्यहाँ भएको कफहरू निस्किन सक्छ, त्यसलाई सहज रूपमा लिनुहोला। यो एक राउन्ड हो। त्यस्तै गरी हजुरले 7 पटकसम्म यो अभ्यासलाई गर्न सक्नुहुन्छ नियमित रूपमा। यसले तपाईँको मुख गनाउने समस्यामा अत्यन्तै राम्रो भूमिका खेल्नेछ। त्यस्तै दाँतका समस्याहरूमा र घाँटी र मुखसँग सम्बन्धित समस्यामा लाभदायक छ। जसको एलर्जी छ घाँटीमा, उहाँहरूको लागि पनि राम्रो छ। थोरै डस्ट पर्न साथ अथवा थोरै गुलियो पर्न साथ, थोरै चिसो पर्न साथ घाँटीका समस्या आउँछन्, उहाँहरूको लागि पनि अत्यन्तै लाभदायी छ। यो भिडियो धेरैलाई सेयर गरेर धेरै लाभ पाउने अवसर दिनुहोला। धन्यवाद।